गीत छ नि, मम्मीले भन्थिन् राम्री छ भन्ने।
थोरै थोरै आज थोरै त्यो गीत थोरै गुनगुनाइदिउँ न त।
मलाई कस्ती छ भन्दछन् अप्सरा जस्ती छ, अप्सरा अप्सरा। यो
हजुर हजुर, उहाँ हुन्छ नि अहिले पनि अप्सरै हो है हुन चाहिँ।
उहाँ मेरो प्रिय एकदम अप्सरै हो।
हजुर
मैले निखिललाई मिस गरिरहेको छु।
हजुर,
अनि निखिल बिना अप्सरा कसरी पुरा हुन्छ?
तपाईँ उहाँ हुँदा चाहिँ किन निखिल दाइलाई मिस गर्नु पर्यो नि फेरि?
मेरो भाइलाई मिस गर्नु पऱ्यो नि यार।
त्यहाँदेखि भरे निखिलजीले पनि त इन्टरभ्यू हेर्नुहुन्छ नि त, ब्यालेन्स ब्यालेन्स।
त्यो नि फरक पर्दैन, त्यो होइन, नो नो, त्यस्तो हुन्न, हाम्रो परिवार फ्यामिली हो, त्यस्तो फरक पर्दैन।
हजुर हजुर हजुर, उहाँलाई हुन्छ नि पहिलो पटक भेट्दा चाहिँ उहाँ कस्तो लागेको थियो ठ्याक्कै आज नढाँटिकन भनिदिनुहोस् त।
तर पनि डेफिनेटली मनैबाट भन्दा एकदमै इनोसेन्ट, एकदम कम कम बोल्ने, लजालु, अलिअलि डराएको जस्तो होइन, अलिक कन्फिडेन्ट अलिक कम थियो, तर एकदमै प्योर आत्मा भएको, प्योर मन भएको एउटा चाहिँ असल व्यक्ति भेटेको थिएँ मैले।
हजुर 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 हजुर,
अहिले धेरै स्मार्ट हुनुभएको छ।
Thank you so much दा।
अहिले त्यो पहिला त्यस्तो हुनुहुन्थेन, पहिला अर्ग्यानिक हुनुहुन्थ्यो।